आफूले सोचेको र हामी सबैजना यहाँ काठमाडौँबाट गएका हामी टिमले सोचेको भन्दै एकदम राम्रो भयो कार्यक्रम चाहिँ हैन। सबैजनाको आफ्नै एकदम उपलब्धिमूलक, तपाईँको अरू कार्यक्रमभन्दा जस्तै केमा उपलब्धिमूलक भन्दै गर्दा त्यहाँ प्राय युवाहरूकै सहभागी थियो हैन, पढ्न सक्ने नै अनि राजनीतितिर लागेकै युवाहरूको संलग्न थियो हो, बुझ्न सक्ने त्यहाँ हैन साक्षर व्यक्तिहरू नि त पढ्न र त्यो लेख्न सकिने।
एकदम उपलब्धिमूलक कार्यक्रम भयो। जस केही बुझ्न सक्ने।
अनि पम्पलेटहरू किताबहरू चाहिँ धेरै गयो क्या हाम्रो त्यहाँ, किताबहरू पनि मजाले अब यो भर्खरको युवाहरूले लियो होइन, पढ्छु यो के रहेछ यसको बारेमा भन्ने हो।
भनेको मतलब धेरै जिज्ञासा, त्यहाँको स्थानीय मानिसले धेरै जिज्ञासा दिनुभयो।
एकदम एकदम जिज्ञासा एकदम त्यहाँ कोही अब भर्खर काम गर्दै गरेको मान्छेहरूले पनि होइन कुन चाहिँ के के रहेछ यसको भन्ने। अनि त्यहाँ अब उमेरको हिसाबले अलिकति वृद्ध हुनुभएका मान्छेहरूले पनि हो पहिलाको इतिहासको बारेमा हाम्रो साथीहरूले अब त्यो प्रशिक्षण गर्दै गर्दा होइन अब पहिला राणाकालदेखिको जुन दमन शोषण अत्याचारको बारेमा बोल्दै गर्दा चाहिँ हो भनेर मजाले ध्यानपूर्वक सुनिरहनु भएको छ कि। त्यसमा चाहिँ होस् पहिला त सत्य कुरा हो, पहिला इतिहासमा त मेमेहरू हुनुहुन्थ्यो उमेरको हिसाबले।
त्यहाँको मेमेहरू हुनुहुन्थ्यो होला नि त। त्यो मेमेहरूले त्यो कुरा सुनाउँदाखेरि कस्तो लाग्दो रहेछ, उहाँहरूले के भन्नुहुँदै थियो?
अब मेमेहरू त एकदम मजाले सुनिरहनु भएको थियो नि होइन, बाउ बाजेदेखि लिएर दिदी बहिनी पढ्नेहरू नातागोताहरू सबैले आफूले मेरो आफ्नै भाषाले सम्बोधन गर्दै गर्दा चाहिँ ओहो आफ्नै यहाँ तामाङको छोरा आफ्नै गाउँठाउँको सहर गएर यस्तो बुझेको रहेछ, पढेको रहेछ, के चाहिँ नयाँ कुरा लिएर आयो त भन्ने खालको पनि उहाँहरूमा भयो के होइन। पहिलो पटक छ के चाहिँ नयाँ कुरा लिएर आयो भन्ने खालको पनि भयो। एउटा एक खालको मनमा जिज्ञासा चाहिँ उहाँहरूले राख्नुभयो र एकदम शान्त भएर सुनिदिनु भयो कि त्यो चाहिँ एकदम राम्रो कुरा हो।
विशेष गरेर यो समयमा हामीसँग नुवाकोटको मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङको हाम्रो एकजना सदस्य दावा तामाङ हामीसँग जोडिनु भएको छ। हजुरलाई एकदमै स्वागत छ।
जय जय मङ्गल, हस् धन्यवाद।
अस्ति भर्खर तपाईँहरूले कार्यक्रम गर्नुभयो, त्यसको बारेमा सारांशमा बताइदिनुहोस् न, त्यो कहाँ भएको, कुन ठाउँमा भएको थियो?
अस्ति यो नुवाकोट जिल्ला दुप्चेश्वर गाउँपालिका हो, साबिक चाहिँ शिखरबेसी गाविस मानेडाँडा भन्ने ठाउँ, त्यहाँ पहिला कक्षा 5 सम्म मै पढेकै त्यो प्राङ्गणमा स्कुलमा भएको थियो माघ 3 गते भने। यो Mongol national organisation dash doctor Gopal गुरुङको सङ्गठनको मुख्यतः विशेष गरी यो प्रशिक्षण कार्यक्रम हो अनि प्रशिक्षण प्लस सङ्गठन विस्तारको बारेमा चाहिँ भएको थियो।
कहिले भएको थियो? अस्ति
अस्ति माघ 3 गते, माघ 3 गते आज 6 दिन भयो कार्यक्रम सम्पन्न भएको।
माघ 3 गतेको दिन, आज 6 दिन भयो। अनि कार्यक्रम कस्तो भयो?
कार्यक्रम त जस आफूले जो सोचेको थियो होइन, जति अब आफूले हुनुपर्ने हो, जस्तै भनौँ न गाउँको दाजुभाइहरू यति उपस्थित होला भन्ने एउटा कल्पना थियो, त्यो चाहिँ राम्रै भएको थियो होइन। किनभने मैले चाहिँ सबैजनालाई बोलाउँदाखेरि अब त्यो पम्पलेटहरू प्रचार प्रसार गर्दाखेरि हजुर हजुर त्यो एकदम प्रथम कार्यक्रम पनि भयो।
आफैमा पहिलो कार्यक्रम पनि भयो होइन?
अनि त्यो अब मान्छेको अब 60-70 जना दाजुभाइहरूको उपस्थिति हुँदाखेरि चाहिँ जे होस् एकदम खुसी लाग्यो कि किन भन्नुहुन्छ भने यो मङ्गोल र मूलवासी भन्ने शब्द पहिलोपटक हेर्नु गाउँमा होइन, सहरमा पहिलोपटक हो कि हाम्रोमा चाहिँ, मेरोमा अब लाने नै मै हो त्यहाँ।
यिनीहरूले सुनेको नि पहिलोचोटि?
अनि पहिलोपटक त्यो मङ्गोल मूलवासी भन्दाखेरि अचम्मै लाग्यो। अनि मलाई यसो मनमा लाग्दो अब 10 बजी कार्यक्रम भनेको तपाईँको 10 बजी कार्यक्रम भनेको ठाउँमा 11 11:30सम्म एकजना पनि मान्छे आएन, ल हेर्नुहोस् त। अनि ल भएन कोही पनि नआउने हो कि भन्ने एक खालको मनमा चाहिँ निराश हुँदै आयो। ल अब एकछिन त कुर्न त 1.5 घन्टा जस्तो कुरिसक्यो, अब आदि यसो एकछिन कुरेर बसौँ, 12 बजीसम्म नभए तलै गएर यसो आफ्नै त्यो गाउँमा चाहिँ गएर 1-2 घन्टा गर्छु भन्ने भइरहेको थियो। फेरि 12 बजीतिर चाहिँ सबैजना आइपुग्नु भयो। त्यसपछि चाहिँ कार्यक्रम राम्रै भयो।
बिचरा अब गाउँको मान्छे काम होला नि त, कहाँ तपाईँ जस्तो फुस्को
अब दिउँसो प्रायः त्यो बेला अब काम हो होइन, सबैजनाका काम हुन्छ। अनि गाउँघरमा त्यो खाना खाने कामको व्यस्तताले नै सबैजना आउन सकेन।
आउनु नसकेको
प्लस तपाईँको यस्तो हो, अनि राजनैतिक सङ्गठनलाई चाहिँ के छ भन्नुहुन्छ भने जस्तै त्यहाँ अब माओवादी एमाले काङ्ग्रेस विशेष वर्चस्व पहिलेदेखि नै मलाई थाहा, पहिलेदेखि थाहा छ।
को बढ्दो?
अहिले पनि हामी जस्तो भर्खरको युवाहरू सबैजना 100% तपाईँको माओवादी नै छ होइन। माओवादीकै अब दर्शन सिद्धान्तमै त्यो उनीहरू अगाडि बढेको मान्छे एकैचोटि हो कुन चाहिँ यो सङ्गठन आएछ, राजनीतिक सङ्गठन आएछ भन्ने खालको पनि भयो। अलिकति जाने बुझेका राजनीतितिर लागेको मान्छेहरूले फेरि भड्काइदियो भने त सक्यो नि, यो त अर्कै पार्टी रहेछ, ल नजायो यिनीहरू अब के यसमा लागेपछि उनीहरू नेता हुने, उनीहरू मन्त्री हुने हो भन्ने खालको पो यिनीहरूले त्यो अलिक पढेको मान्छेले पो उचालिदियो कि भन्ने पनि मनमा चाहिँ शङ्का थियो होइन। यस अब पहिलो पटक पनि त्यति 60-70 जनाको उपस्थिति भनेको राम्रै हो भन्नुहुन्छ। अब फेरि पछि अब केही
अनि समग्रमा कार्यक्रम चाहिँ कस्तो भयो त?
समग्रमा आफूले सोचेको र हामी सबैजना यहाँ काठमाडौँबाट गएका हामी टिमले सोचेको भन्दै एकदम राम्रो भयो कार्यक्रम चाहिँ होइन। सबैजनाको आफ्नै एकदम उपलब्धिमूलक, तपाईँको अरू कार्यक्रमभन्दा जस्तै केमा उपलब्धिमूलक भन्दै गर्दा त्यहाँ प्राय युवाहरूकै सहभागी थियो होइन, पढ्न सक्ने नै अनि राजनीतितिर लागेकै युवाहरूको संलग्न थियो हो, बुझ्न सक्ने त्यहाँ होइन।
एकदम उपलब्धिमूलक कार्यक्रम भयो। जस केही बुझ्न सक्ने
साक्षर व्यक्तिहरू नि त पढ्न र त्यो लेख्न सकिने। अनि पम्पलेटहरू किताबहरू चाहिँ धेरै गयो क्या हाम्रो त्यहाँ। किताबहरू पनि मजाले अब यो भर्खरको युवाहरूले लियो होइन, पढ्छु यो के रहेछ यसको बारेमा भन्ने हो।
भनेको मतलब धेरै जिज्ञासा, त्यहाँको स्थानीय मानिसले धेरै जिज्ञासा दिनुभयो।
एकदम एकदम जिज्ञासा एकदम। त्यहाँ कोही अब भर्खर काम गर्दै गरेको मान्छेहरूले पनि होइन कुन चाहिँ के के रहेछ यसको भन्ने। अनि त्यहाँ अब उमेरको हिसाबले अलिकति वृद्ध हुनुभएका मान्छेहरूले पनि हो पहिलाको इतिहासको बारेमा हाम्रो साथीहरूले अब त्यो प्रशिक्षण गर्दै गर्दा होइन, अब पहिला राणाकालदेखिको जुन दमन शोषण अत्याचारको बारेमा बोल्दै गर्दा चाहिँ हो भनेर मजाले ध्यानपूर्वक सुनिरहनु भएको छ कि। त्यसमा चाहिँ होस् पहिला त सत्य कुरा हो, पहिला इतिहासमा त मेमेहरू हुनुहुन्थ्यो उमेरको हिसाबले।
त्यहाँको मेमेहरू हुनुहुन्थ्यो होला नि त। त्यो मेमेहरूले त्यो कुरा सुनाउँदाखेरि कस्तो लाग्दो रहेछ, उहाँहरूले के भन्नुहुँदै थियो?
अब मेमेहरू त एकदम मजाले सुनिरहनु भएको थियो नि होइन, उहाँहरू त एक भनौँ न एकदम श्रोता मजाले बन्नुभएको थियो कि त्यो बेला। अब किन आउनुहुन्छ भने त्यहाँ अब राणाकालदेखि जुन हामीलाई अहिले कथाकथित हामीलाई बनाइएको यो आदिवासी जनजाति बनाइएको हामीलाई जसरी अब दमन शोषण अत्याचार गरिएको थियो त्यसलाई चाहिँ त्यो चाहिँ सत्य कुरा हो होइन भन्ने खालको अब तिमीहरू नै हो
दमन थियो, शोषण थियो। हामीले त्यो उहाँ त्यो मेमेहरूले हामीले त्यो पीडा भोगेको, हामीले त्यो कष्ट भोगेको कुरा पनि उहाँहरूले त्यो अनुभूति गर्नुभयो।
एकदम एकदम। अब यो पहिला त अब मौखिक कुरा होइन, उहाँहरूलाई त दिमागमा त छ नि त, पहिला गऱ्यो यसरी अब दमन शोषण गरेको थियो है बाबु नानीहरू भन्ने खालको उहाँहरूले पनि मौखिक रूपमा त भन्नुभयो। प्लस हामीले अहिले भनेको त हामी पढेको केटाहरूले होइन, भर्खरको युवा युवतीले भनेको त पढेर थाहा पायो, इतिहास बुझेर पढेर थाहा पायो।
इतिहास पढेर।
अनि गर्नुपर्छ अब यस्तो यस्तो हो होइन, अब तिमीहरू नै हो विकास गर्ने खालको भन्ने खालको चाहिँ कुरा उहाँहरूले गर्नुभयो त्यो।
अनि त्यो जुन जति समय प्रोग्राम भयो नि, त्यो प्रोग्राममा चाहिँ प्रशिक्षण कार्यक्रम लगायत अरू चाहिँ त्यहाँको जब प्रोग्राम सकियो, त्यो प्रोग्राम सकिएपछि उहाँहरूले फिडब्याक कस्तो दिनुभयो, युवाहरूले फिडब्याक कस्तो दिनुभयो, मेमीहरू त्यहाँको वृद्ध वृद्धाले फिडब्याक कस्तो दिनुभयो, कस्तो फिडब्याक आयो?
यस्तो हो, अब युवाहरूले त यो अहिलेको हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन यो डाक्टर गोपाल गुरुङ सङ्गठन नयाँ होइन, नयाँ नयाँ पनि अहिले पहिलाको राजनैतिक हिसाबले हेर्दै गर्दा यो एकदम सही छ होइन। दर्शन सिद्धान्त एउटा भिजन भएको, एउटा एजेन्डा बोकेको, त्यसमा विकास गर्नुपर्छ भन्ने जुन हक अधिकार हाम्रो अस्तित्व फरक, एकदम फरक राजनीतिक धार भएको।
त्यही माथि एकदमै फरक फरक राजनीतिक धार क्या।
अनि अहिले जुन अहिले त्यहाँ अब माओवादीको वर्चस्व छ फेरि युवाहरू, अब युवाहरूले फेरि त्यहाँ एउटा अब चैत वैशाखमा अब स्थानीय फेरि चुनाव पनि हुँदै रहेछ होइन। त्यस कारणले पनि अलिकति उनीहरूले हो ठिक छ, अब हामी जुनसुकै पार्टीमा लागे पनि जुनसुकै राजनीतिक दलमा लागे पनि हामी युवा नै अगाडि बढ्नुपर्छ। विशेष गरी हामी नै अहिलेको उनीहरूले संविधान अनुसार हामी आदिवासी जनजाति बनाएका हामी जनजातिहरू नै अगाडि बढ्नुपर्छ। र यसमा चाहिँ हामी अहिले तत्काल के छ भने हामी पुरानो राजनीतिक दलमा आबद्ध भएको कारण हामी तत्कालै यो दर्शन सिद्धान्त बुझ्ने काम छ, तपाईँहरू अगाडि बढ्नुहोस्, हामी अब ब्याक सपोर्ट हामी छौँ भन्ने खालको चाहिँ युवाहरूको एक खालको आवाज थियो भने वृद्धहरूको चाहिँ के छ भने तपाईँहरू अब हामी वृद्धहरूले त अब बलको हिसाबले पनि ज्ञानको हिसाबले पनि त उहाँहरूले त गर्न सक्नुहुन्न।
ओके।
अब तिमीहरू नै हो युवाहरू होइन, जे गर्छौँ अब राम्रै हाम्रो गाउँठाउँको लागि समुदायको लागि गर्नुपर्छ, एकजुट भएर गर्नु, अब विकास हो, विकासको लागि तपाईँहरू एकजुट हुनुपर्छ भन्ने खालको चाहिँ अब सन्देश वृद्धहरूले चाहिँ दिनुभएको थियो त्यो बेला।
ठिक छ। अनि समग्रमा जो सन्देश गयो नि त्यहाँ तपाईँले दिनुभयो होला अथवा अरू साथीहरूले प्रशिक्षण दिनु होला, प्रशिक्षण दिइसकेपछि त्यहाँको युवाहरूले, त्यहाँको वृद्ध वृद्धाहरूले चाहिँ कस्तो फिडब्याक दिनुभयो? त्यो जुन इतिहास बताइयो होइन, वास्तविकता यो रहेछ भन्दाखेरि त्यो बताइरहँदाखेरि चाहिँ उहाँहरूले कार्यक्रम सकिएपछि हो भन्ने थाहा पायो कि होइन, कुनै नयाँ कुरा थाहा पाएको जस्तो अनुभूति गर्नुभयो कि पहिलाकै थाहा भएकै कुरा हो यो भन्ने तरिकाले बुझ्नुभयो, कस्तो लिनुभयो?
होइन यस्तो छ, अब त्यहाँ हामीले कार्यक्रमको क्रममा चाहिँ अब म लगायत अन्य वक्ताहरूले त फरक फरक विचार प्रस्तुत गर्नुभयो त्यहाँ होइन, इतिहासको जस्तै अहिले पहिला राणादेखि पञ्चायतको अहिले गणतन्त्रसम्मको अहिले वर्तमान त्यो सरकारको कुराहरू गतिविधिहरू पनि त्यहाँ अब फरक फरक किसिमले प्रस्तुत गर्नुभयो। अनि पहिला जुन अब राणाकालमा गरिएको दमन शोषण त सत्य नै हो होइन, यो त हामीले पनि अब भोगेको कुरा हो नि त, अहिले उमेरको हिसाबले उहाँहरूले हामीले भोगेको कुरा हो र अहिले तिमीहरूले त अब भोग्न नपाए नि थाहा त पायो भन्ने खालको कुरा गर्नुभयो होइन। अनि के छ भन्नुहुन्छ अब त्यहाँ पहिला गरिएको अब त्यो प्रति अब पहिला पुर्खालाई त गरियो नि होइन, अब वर्तमानमा अब त्यस्तो कुरा त नगरियोस् भन्ने खालको होइन। त्यही भएर जस राम्रो गर, अब तिमीहरू नै हो युवाहरू अगाडि बढ्नुपर्छ भन्ने चाहिँ वृद्धहरूको प्रतिक्रिया उहाँहरूले त्यस्तो दिनुभयो।
अनि अर्को कुरा गरेर तपाईँले तामाङ भाषाबाट त्यहाँ प्रशिक्षण दिइराखेको देखिराखेको थिएँ होइन, त्यो प्रशिक्षण दिइरहँदाखेरि चाहिँ उहाँहरूले के भन्नुभयो?
हजुर, यस्तो अब मैले तामाङ भाषामै प्रशिक्षण दिनुको मुख्य कारण भनेको विशेष गरी उहाँहरू अब उमेरको हिसाबले बढी भए पनि पढ्नु भएको छैन नि त, अहिलेको जुन खस भाषा अलिकति राम्रो उच्चारणदेखि लिएर शुद्ध बोल्न सक्नुहुन्न उहाँहरूले। मेरो आफ्नै
तामाङ नेपाली भाषा बुझ्नुहुन्न होइन प्रायः?
हो बुझे पनि जे होस् हामीले जसरी अहिले राम्रोसँग अन्तर्क्रिया गर्न आउनु सक्दैन नि त, अब त्यही भएर चाहिँ मैले आफ्नै समुदायलाई तामाङ भाषामै चाहिँ अब प्रशिक्षण दिए त झन् राम्रो भन्ने विचार पनि, अनि साथीहरूले पनि ल है
अनि फेरि अलिकति बुझाइ पनि राम्रो प्रश्न हुन्छ नि त तामाङ भाषाबाट दिँदाखेरि होइन?
हजुर हो बुझाइ पनि आफ्नो। अब मैले त जस्तै त्यहाँ अब उपस्थित हुनुभएको जो अब होइन बाउ बाजेदेखि लिएर दिदी बहिनी पढ्नेहरू नातागोताहरू सबैले आफूले मेरो आफ्नै भाषाले सम्बोधन गर्दै गर्दा चाहिँ ओहो आफ्नै यहाँ तामाङको छोरा आफ्नै गाउँठाउँको सहर गएर यस्तो बुझेको रहेछ, पढेको रहेछ, के चाहिँ नयाँ कुरा लिएर आयो त भन्ने खालको पनि उहाँहरूमा भयो के होइन। पहिलो पटक छ के चाहिँ नयाँ कुरा लिएर आयो भन्ने खालको पनि भयो। एउटा एक खालको मनमा जिज्ञासा चाहिँ उहाँहरूले राख्नुभयो र एकदम शान्त भएर सुनिदिनु भयो कि त्यो चाहिँ एकदम राम्रो कुरा हो।
कति घन्टाको प्रोग्राम भएको थियो?
त्यहाँ हाम्रो कार्यक्रम अनौपचारिक कार्यक्रम भए पनि त्यहाँ 2 घन्टा 2.5 घन्टा जस्तो भयो। अनि जुन हामीले समापन गरेर पनि अन्तर्क्रिया जुन प्रतिक्रिया चाहिँ उहाँहरूको युवाहरूको प्लस वृद्ध त्यहाँ बाजेहरूको चाहिँ जस्तै आधी घन्टा 1 घन्टा जस्तो प्रतिक्रिया पनि दिनुभएको थियो, त्यस्तो कार्यक्रम भयो।
ओके, यो प्रोग्राम तपाईँहरूले गरिरहँदाखेरि अब यो जति पनि हाम्रो एमएनबिजीको देश विदेशमा अहिले देश विदेशमा प्रशिक्षण कार्यक्रम चलिराखेको छ होइन, यो कार्यक्रमलाई अझ उपलब्धिमूलक अझ प्रभावकारी बनाएर लानको निम्ति के के कुरा प्लस गर्नु पर्ला जस्तो लाग्यो तपाईँ आफै अनुभव गर्दाखेरि, अनुभूति गर्दाखेरि?
एकदम प्लस गर्नलाई त यस्तो हो, अब सङ्गठन प्रभावकारी बनाउनलाई चाहिँ अब जस्तै म जस्तै मेरै जस्तो उमेर भएका भर्खरको युवाहरू होइन, एउटा भनौँ न टिम एउटै गाउँको लागि जस्तै नुवाकोट जिल्लाकै लागि भनौँ न, म जस्तै अलिकति अब खट्ने अब विचारको हिसाबले यसो राजनीतिक ज्ञानहरू चेतना भएको हामी युवाहरू नै खटेर पढ्न सक्ने लेख्न सक्नेहरूलाई चाहिँ पम्पलेटहरू वितरण गरेर जस्तै पहिलाको इतिहासको कुराहरू मौखिक रूपमा प्रचार प्रसार गरेर हुन्छ या होइन, अब प्रचार त्यो पम्पलेटहरू वितरण गरेर किताबहरू वितरण पढेर चाहिँ अझ सङ्गठनको बारेमा विस्तार हुन्छ र प्रभावकारी चाहिँ त्यही त हो नि।
अझ प्रभावकारी होइन?
प्रभावकारी बनाउनको लागि त अब आर्थिक रूपले पनि हामी अलिकति सबल हुनु पर्यो। अनि आर्थिक रूपले सबल भइसकेपछि युवाहरू पनि एकजुट भएर अगाडि बढेर अब समय समयमा कार्यक्रमहरू राख्ने होइन, युवाहरूले अब एकजना नेतृत्वकर्ता एकजना अलिकति खट्ने अलिकति नेतृत्व गर्न सक्ने युवालाई चाहिँ छनौट गरेर त्यो लान सक्यो भने प्रभावकारी हुन्छ।
प्रशिक्षण दिनु सक्ने होइन, बुझाउन सक्ने,
हो, बुझाउन सक्ने मुख्य त त्यही त, मुख्य भनेको दर्शन सिद्धान्तको कुरा होइन, अब प्रष्ट बुझेको हुनु पर्यो।
प्रष्ट बुझेको हुनु पर्यो।
अनि यसको भविष्य के हो त? वर्तमानमा यसरी अब बाहुन क्षेत्रलाई यस्तो भन्दै हिँडेको छ, बाहुन क्षेत्र शरणार्थी विदेशी भन्दै हिँडेको छ, तर तथ्यमा आधारित बोलेको छ कि छैन भन्ने खालको त हामीले त अब त्यहाँ त प्रश्न पारिदिनु पऱ्यो नि त होइन दर्शकलाई, त्यहाँको अब गाउँलेहरूलाई। त्यही भएर त्यो एकदम अब विचारमा स्पष्ट भएको दर्शन सिद्धान्तमा अडिग भएर जुन भविष्यमा चाहिँ हामी प्रभावकारी रूपमा चाहिँ हामीले कार्यक्रमहरू राख्न सकिन्छ।
हजुर।
त्यसको लागि त अब जस्तो मैले अघि नै भनिसकेँ, हामी सबैजना एकजुट भएर चाहिँ लाग्यो भने हुन्छ।
अनि हामी कार्यक्रम अन्तिम चरणमा छौँ, तपाईँलाई मैले अन्तिम एउटा क्वेसन सोध्न चाहेँ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि अरू कार्यक्रममा जाँदा र त्यहाँ कार्यक्रम गर्दाखेरि नयाँ कुरा चाहिँ के पाउनु भयो?
अरू कार्यक्रम यस्तो होला, अब त्यहाँ हाम्रो के भन्नुहुन्छ भने त्यहाँ मेरो गाउँमा चाहिँ तामाङ समुदायको बाक्लो बस्ती, हेर्नु तामाङ समुदायको बाक्लो बस्ती भएकै कारण त्यहाँ तामाङ युवाहरू पनि धेरै धेरै छन् त्यहाँ। अनि तामाङ युवाहरूदेखि लिएर सबैजनाको बाक्लो उपस्थिति र भर्खर अघि नै मैले भनिसकेँ साक्षर होइन, पढ्न र लेख्न सक्ने युवाहरू जो अगाडि बढेको देख्दा अथवा त्यहाँ कार्यक्रममा सहभागी भएको देख्दा चाहिँ मलाई एकदम खुसी लागेको कुरा चाहिँ त्यो होइन। त्यो अब कार्यक्रमको बारेमा जिज्ञासा राख्नु, इच्छा जगाउनु भनेकै ठुलो कुरा हो नि त। दर्शनको बारेमा, सिद्धान्तको बारेमा मोटामोटी रूपमा त्यहाँ अब पम्पलेट र किताबबाटै थाहा हुन्छ। अनि त्यहाँ अब एकदम इच्छा राख्ने मान्छेहरूले अब अहिले गाउँ गाउँमै अब नेटको, इन्टरनेटको अब पहुँच पुगिसकेको छ।
साँच्चै त्यहाँ यो मिडियाको प्रभाव चाहिँ कस्तो रहेछ हाम्रो मिडियाको प्रभाव?
मिडिया त अलिकति मिडियामा त मिडियाले त ओझेलमै छ। किन भन्नुहुन्छ भने अब मोबाइलहरू त छ, जस्तै अब अहिलेको जस्तै सहरको जस्तै युट्युबहरूदेखि लिएर अलि मूलधारको मिडियाहरूको त झन् कुरै अलिक छोडौँ होइन, यस्तो युट्युबमा पनि आउन सकेका छैन र मिडियाको बारेमा त्यति खासै केही पनि ज्ञान छैन कि गाउँको मान्छेहरूलाई। किन भन्नुहुन्छ भने त्यहाँ अब अलिकति सबैजना केटाहरू राजनीतिमा जो अहिले काङ्ग्रेस, एमाले, माओवादी भन्ने हिँडिरहेको छ, तर माओवादी भन्दै गर्दा माओवादीको दर्शन सिद्धान्त पनि थाहा नहुने कुरा, थाहा नभएकै मान्छेहरू पनि झन्डा हल्लाउँदै हिँडेको छ कि त्यहाँ होइन। अनि त्यस्तो मान्छेहरूलाई हामीले अब त्यहाँ कार्यक्रम सकेपछि त्यो प्रतिक्रिया गर्दाखेरि चाहिँ त्यहाँ राम्रै भएको थियो कि।